मेलम्चीको पानी काठमाडौँमा खाने धेरै सरकार फेरिए, व्यवस्था बदलियो, ठेकेदार परिवर्तन भए, लागत थपियो, भाका सर्दै गयो, सुन्दरी जलमा पानी पनि झर्यो, घर घरमा धारा जोडियो, तर पनि उसै गरी सारिँदैछ पानी आउने फेरि पनि भाका। मेलम्ची खानेपानी राजधानीवासीको प्यास मेटाउने 4 दशक अघिको योजना। धेरै सरकार परिवर्तन भए, धेरै ठेकेदार फेरिए, पानी झर्ने अनेकौं तिथि मिति सुनाइयो, बाचा गरियो। यो मिति सर्ने क्रम सुन्दरी जलमा पानी झरेर राजधानीमा पाइप बिछ्याइसक्दा पनि उस्तै छ। हो, पछिल्लो समय तिहार लगत्तै मेलम्चीको पानी धारामा आउँछ भनिएको थियो। फेरि यति बेला मिति सारियो अनि भन्न थालियो अझै एक महिना कुर्नु पर्यो।
सम्पूर्ण कामहरू करिब करिब आजका मितिदेखि अब भौतिक निर्माणका कामहरू चाहिँ टनलसँग सम्बन्धित एक महिनाभित्रमा सिद्ध्याउँछौँ कि भन्ने आधारले हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ।
यसै गरी सधैँभरि मेलम्चीको पानी काठमाडौँ झर्ने मिति सरेको सरी छ, बोली फेरिएको फेरियै छ। मेलम्चीको पानी काठमाडौँमा झर्ने निश्चित मात्र होइन, सुनिश्चित नै भएको छ। तर पनि फेरि कहिलेदेखि पानी झर्छ अझै टुङ्गो छैन। मेलम्चीमा पानी झर्ने सरकारी मिति ढाँटको निम्तो खाई पत्याउनु जस्तै भएको छ। हो, पहिले सुरुङ खन्ने कामदेखि पाइप विस्तार, पानी भण्डारण ट्याङ्की निर्माणसम्मको काम पुरा भएर मेलम्ची खानेपानी आयोजनामा अहिले सुरुङ ढलान र भेन्टिलेसनको काम भइरहेको छ। कुल 27.58 किलोमिटर सुरुङ मार्ग रहेको आयोजनाको अब 4 किलोमिटर सुरुङमा ढलान गर्न बाँकी छ भने दुई ठाउँमा पानी सञ्चालन गर्नको लागि प्वाल पारेर भर्टिकल पाइप राख्न बाँकी छ। 96% काम सम्पन्न भए भनिए पनि आखिर अलमल भने उस्तै देखिएको छ। हो, राष्ट्रिय गौरवको आयोजना भनिएको मेलम्ची खानेपानी आयोजनाको इतिवृत्ति केलाउँदा 2055 सालमा आयोजना समिति गठन गरेर त्यसको 3 वर्षपछि निर्माणको काम सुरु गरियो। सुरुवाती समय 2065सम्म सडक पूर्वाधार बनाउने बाहेक आयोजनाबाट अरू कुनै प्रगतिको काम हुन सकेन। अनि ठेकेदार पनि धेरै फेरिए। पहिलो ठेक्का चिनिया कम्पनी सिआरसिसीसँग सन् 2012मा तोडियो। दोस्रो सम्झौता इटालियन कम्पनीसँग भए पनि काम नगरेको भन्दै 4 वर्षमा सम्झौता रद्द भयो। अहिले निर्माण गरिरहेको ठेकेदारले पनि बजेट अभाव भयो भन्दै 3 महिना काम ठप्प पार्यो। पछिल्लो समय काम त तीव्र गतिमा अघि बढेको छ, उसलाई फाइदा हुने गरी रकम दिएपछि, तर यही मितिमा पानी आउँछ भनेर भन्न अझै पनि सक्ने अवस्था छैन।
लामो समयभन्दा पनि अहिलेको अवस्था हेर्दाखेरि अब हामी धेरै टाढा छैनौँ, एकदम रफ्तारमा काम भइरहेको स्थिति छ।
पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी ल्याउने योजना अनुसार अहिलेसम्म 11वटा वितरण प्रणाली तयार भएको छ। पाइपलाइन विस्तार र पानी प्रशोधन केन्द्र निर्माण पुरा गरेर सुरुङ ढलानको कामलाई तीव्रता दिएको मेलम्ची आयोजनाले जनाइरहेको छ। तर अझै पनि यही मिति भन्ने टुङ्गो छैन। के 2 दशकदेखिको प्रतीक्षा साँच्चै पछिल्लो पटक भने झैँ एक महिनामा त्यो प्रतीक्षाको घडीले प्रतिफल पाउला त? आखिर कहिले हो त राजधानीवासीले मेलम्चीको पानीले साँच्चै धित मर्ने गरी प्यास मेटाउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।